होइन, एउटा सानो बाँसकै टहरा भए पनि, एउटा चाहिँ नि तपाईँको चाहिँ नि सामान्य अस्थायी प्रकारकै टहरा भए पनि जनताको लगानी त हो त्यो। त्यो जनताको लगानी अहिले एक्कासी आएर भत्काइदिँदाखेरि होइन, जनतालाई त घाटा हुने भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यसो गर्नु हुँदैन भन्ने तर्क म चाहिँ राख्छु। अब हामीले, मैले, श्रम संस्कृतिले, हाम्रो टिमले यही कुराहरू राख्दै आएको हो। तर अब जनताले बुझ्नु पनि भएन है। यतिखेर हामी सरकारमा छैनौँ, कुरा उठाउने ठाउँमा छौँ, कुरा हामीले उठाइराखेका छौँ सदनमा, सामाजिक सञ्जालमा, होइन, सम्बन्धित ठाउँहरूमा। सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ मित्रहरू। यहाँहरूलाई बेला बेला म केही जानकारीहरू दिइ नै रहन्छु, मेरो विचारहरू म राखि नै रहन्छु। त्यसै क्रममा अहिले विभिन्न ठाउँहरूमा चाहिँ सुकुम्बासी बस्तीलाई चाहिँ नै डोजर लगाएर भत्काइराखेकोहरू अब देखिन्छ होइन। यो विषयमा सदनमा कुरा पनि उठाएका छौँ हामीले। खासमा चाहिँ पहिलाका जनप्रतिनिधिहरू भनौँ या दलहरू भनौँ, जे होस् राज्यको तर्फबाट जनतालाई चाहिँ बस्ती बसाउने इजाजत स्वीकृति दिइसकेपछि अहिले आएर त्यो ठाउँ चाहिँ सरकारी जग्गा हो, यो हो, त्यो हो भनेर चाहिँ भत्काइदिँदाखेरि के हुन्छ भन्दा चाहिँ अब त्यहाँनिर वर्षौं पहिलादेखि बनेका संरचनाहरू जुन हुन्छन् ती संरचनाहरूमा लगानी लागेको हुन्छ जनताको। सरकारी जग्गा यदि थियो भनेदेखि पहिल्यैदेखि तपाईँको चाहिँ के अरे त्यतिखेरको सरकारले, त्यतिखेरको जनप्रतिनिधिले, त्यतिखेरका दलहरूले जे भनौँ राज्यको तर्फबाट त्यतिखेरबाट नै तपाईँको चाहिँ त्यो जग्गाहरू संरक्षण यदि गरिदिएको भए त्यहाँनिर यसरी 15औं वर्ष, 20औं वर्ष, 30औं वर्षदेखि मान्छेले आफ्नो लगानी लगाएर होइन, एउटा सानो बाँसकै टहरा भए पनि, एउटा चाहिँ नि तपाईँको चाहिँ नि सामान्य अस्थायी प्रकारकै टहरा भए पनि जनताको लगानी त हो त्यो। त्यो जनताको लगानी अहिले एक्कासी आएर भत्काइदिँदाखेरि होइन, जनतालाई त घाटा हुने भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यसो गर्नु हुँदैन भन्ने तर्क म चाहिँ राख्छु। अब हामीले, मैले, श्रम संस्कृतिले, हाम्रो टिमले यही कुराहरू राख्दै आएको हो। तर अब जनताले बुझ्नु पनि भएन है। यतिखेर हामी सरकारमा छैनौँ, कुरा उठाउने ठाउँमा छौँ, कुरा हामीले उठाइराखेका छौँ सदनमा, सामाजिक सञ्जालमा, होइन, सम्बन्धित ठाउँहरूमा, सम्बन्धित मन्त्रालयहरूमा हामीले कुरा उठाइराखेका छौँ। तर काम गर्ने अधिकार हाम्रो हातमा यतिखेर छैन। यो कुरा चाहिँ जनताले पहिल्यै बुझिदिएको भए सायद यस्तो खालको दुर्दशा भोग्नु पर्दैन थियो होला। तथापि हामी पीडित जनता, दुखी जनताको पक्षमा सधैँभरि थियौं, छौं र रहिरहनेछौं। यो कुरालाई बुझ्नलाई मान्छेले ढिलो गर्नु हुँदैन। मैले यहाँ के भनिरहेको छु भन्दाखेरि यदि सरकारी जग्गा त्यस्तो पहिला थिएछ भने होइन, विगतमा 10 वर्ष, 15 वर्ष, 20, 25, 30 वर्ष पहिला नै सरकारले चाहिँ त्यसलाई संरक्षण गर्नु सक्नु पर्थ्यो। त्यो सरकारले संरक्षण गर्न सकेन सम्बन्धित। अनि यतिखेर बनिसकेपछि अब जस्तै एउटा टहरामा सानो होइन तपाईँको परिवार बस्छ, त्यो परिवारमा मान्छे तपाईँको चाहिँ के अरे जन्मिन्छ र त्यो तपाईँको चाहिँ नि त्यो बालक चाहिँ हुर्किएर ठुलो हुन्छ है, ऊ पढ्छ, जागिर खान्छ अथवा कहीँ कतै विदेश जान्छ, पैसा कमाएर ल्याउँछ, अनि उसले त्यही ठाउँमा घर बनाउँछ होइन। पहिला उसको आमा बाउ गरिब थियो, त्यसले गर्दा छोराछोरी पनि गरिबै हुनुपर्छ, नाति नातिनी पनि गरिबै हुनुपर्छ भन्ने मान्यता हुँदैन। र त्यसरी धन आर्जन, पैसा आर्जन गरिसकेपछि चाहिँ, पैसा कमाइसकेपछि चाहिँ त्यो मान्छेले त्यही ठाउँमा जहाँ उसको बाँसको टहरा थियो त्यो ठाउँमा होइन अलि स्तरीय प्रकृतिको तपाईँको गुणस्तरीय घर बनाउँछ, लगानी त उसको त्यहाँ फस्छ। अनि अहिले आएर सरकारले चाहिँ डोजर लिएर होइन तपाईँको चाहिँ पुरै प्रहरी लगाएर सबै लगाएर चाहिँ तपाईँको बन्दुक देखाइवरी भत्काइदिँदा।
त वर्षौंदेखि लगानी त लगायो नि त त्यो मान्छेले, त्यो लगानी लगाएको तपाईँको चाहिँ उसको क्षति होइन कसले दिने भन्ने प्रश्न रहन्छ। म चाहिँ राज्यलाई भन्छु त्यसो गर्नु हुँदैन। यदि त्यसो गर्ने हो भने, ठाउँ खाली गराउने हो भने त्यो लागेको तपाईँको कन्स्ट्रक्सनको क्षतिपूर्ति चाहिँ सरकारले दिएर मात्रै त्यसो गर्नुपर्छ। अहिले हेर्छु सानो काख नानीहरू च्यापेर के अरे तपाईँको चाहिँ नि महिला दिदीबहिनीहरू रोइराखेको देख्छु, ए तमासा छक्क पर्छु। पब्लिकले अब चुनावभन्दा अगाडि हामीले भनेकै पनि हो, अब बुझ्नु पनि भएन होइन। अब जनताले बुझेको कुरालाई फेरि गलत बुझ्नुभयो पनि भन्नु मिल्दैन। तथापि हामी त्यस पक्षमा छौँ, यो छ र सरकारले त्यसो गर्नु हुँदैन भन्ने पक्षमै छौँ। यति भन्न चाहन्छु। शुभ दिनको कामना छ। जय होस्। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। बिहान बिहानै रमाइलो खालको गीत लिएर आएको छु आज। पक्रिन्छ है पक्रिन्छ, चिटिकै पारेर पक्रिन्छ, सत्य बोल्नु हुँदैन, पुलिसले पक्रिन्छ, पुलिसले पक्रिन्छ, पक्रिन्छ है पक्रिन्छ, चिटिकै पारेर रमाइलो गरी पक्रिन्छ, सत्य बोल्नु हुँदैन, तथ्य ओकोल्नु हुँदैन, पुलिसले पक्रिन्छ, पुलिसले पक्रिन्छ, न्याय माग्नु हुँदैन, पुलिसले पक्रिन्छ। बिचरा बिचरा चिटिकै पारेर पक्रिन्छ। घुसखोर र भ्रष्टाचारीलाई सुरक्षा दिन्छ, निर्दोषलाई पक्रिन्छ है पक्रिन्छ, पुलिसले चिटिकै पारेर पक्रिन्छ। पुलिस देख्दा गुन्डा हाँस्ने, जनता डराउने, हाय पुलिस देख्दा गुन्डा हाँस्ने, जनता डराउने, कस्तो मेरो देश, कस्तो मेरो देश, कस्तो मेरो देश। पुलिस देख्दा फटाहा हाँस्ने रमाउने, जनता डराउने, डराउनु पर्ने, कस्तो मेरो देश, हाय कस्तो मेरो देश। पक्रिन्छ है पक्रिन्छ, चिटिकै पारेर रमाइलो न रमाइलो गरी पक्रिन्छ, सत्य बोल्नु हुँदैन, न्याय माग्नु हुँदैन, पुलिसले पक्रेर लैजान्छ। किन त्यसो गरेको भन्दा पुलिसले पक्रिन्छ, न्याय माग्दा पुलिसले पक्रिन्छ, नागरिकता बेच्छ भन्दा सिधो चुपो लागेर बस्छ, नागरिकता बेच्छ है भन्दा सिधो चुपो लागेर बस्छ, पुलिसले लागु औषध बेच्छ भन्दा एसपी चुपो लाग्छ, ठुलो ठुलो हेर्छ। महिला दिदी बहिनीलाई गाली गर्दा समाज चुपो लाग्छ, चुपो लागेर बसिरहन्छ। किन त्यसो भनेको भन्दा पुलिसले पक्रिन्छ, बोल्न पाइँदैन है हजुर, पुलिसले पक्रिन्छ, चिटिकै पारेर पक्रिन्छ। मेरो देश, यो कस्तो मेरो देश, कसको मेरो देश, यो के खालको भयो मेरो देश। बिचरा बिचरा नागरिकता बेच्नेलाई सलाम छ, किन बेचिस भनेर प्रश्न गर्नेलाई हातकडी र फलाम छ। नागरिकता र मान्छे बेच्नेलाई सलाम छ, किन बेचिस भनेर प्रश्न गर्ने अभियन्ताहरूलाई हातकडी र फलाम छ। बोल्न पाइँदैन, बोल्न पाइँदैन, यहाँ बोल्न बिल्कुलै पाइँदैन, पुलिसले पक्रिन्छ।
चिटिकै पारेर पक्रिन्छ। न्याय बोल्नु हुँदैन यहाँ, न्याय माग्नु हुँदैन, सत्य बोल्नु हुँदैन। घुसखोर र भ्रष्टाचारीलाई पो छ त सुरक्षा यहाँ। निर्दोषलाई त पक्रिन्छ है पक्रिन्छ, पक्रिन्छ है पक्रिन्छ, पुलिसले पक्रिन्छ। पुलिस देख्दा गुन्डा हाँस्ने, फटा हाँस्ने, चोर हाँस्ने, जनता डराउने, डराएर बस्नुपर्ने। कस्तो मेरो देश यो, कस्तो मेरो देश, कसले बनायो यस्तो देश। छक्क पर्छु, चिटिकै पारेर पक्रिन्छ है पक्रिन्छ, पुलिसले पक्रिन्छ। बोल्न पाइँदैन यहाँ, बोल्न पाइँदैन, हाँस्न पाइँदैन, चिटिकै पारेर पुलिसले पक्रेर लैजान्छ। न्याय माग्न हुँदैन, न्याय त माग्न हुँदै हुँदैन, यहाँ सत्य बोल्नु हुँदैन। बडो रमाइलो खालको गीत। बिचरा सबैलाई हार्दिक नमस्कार। ल यो गीतलाई बुरुरु सेयर गर्नु होला, 5-6 हजार। धन्यवाद।